हेलो साथीहरू, welcome back to my new vlog। आज फेरि मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ बिहानको समय छ है, बिहान 6 बजेको समय छ। अनि अब आज चाहिँ हाम्रो घर जाने दिन है। अनि यहाँनिर म केटाकेटीहरूलाई बिहानको खाजा खुवाउन आँट्दैछु, अन्डा उसिने। अनि यहाँ मेरो सानो बेबीलाई दुध खान दिएँ। अनि यहाँ ठुलो बेबीलाई चाहिँ सक्खर भुजा र दुध मोलेर दिन्छु। उसलाई चाहिँ दुध मात्रै पिउन मन लाग्दैन क्या मेरो ठुलो बेबीलाई चाहिँ। अनि आज हामी घर जाने दिन भनेर चाहिँ बिहानको काम सबै सक्यौँ, सनाक सुनुक र यहाँ निस्क्यौँ है। हामी चारैजना जाँदैछौँ आज। आज चाहिँ हो शनिबार है, शनिबार हिँड्दैछौँ हामी चाहिँ यहाँ विराटनगरबाट चाहिँ। तर आज हामी घर जाँदैनौँ, उता मेरो माइत जान्छौँ दामराभिट्टा। अनि दामराभिट्टा 2-4 दिन बसेर मात्रै घर जाने कुरो छ हाम्रो चाहिँ है। अनि घर र माइत चाहिँ नजिक नजिकै छ नि त, आधी घन्टाको फरकमा छ बाटो। अनि अस्ति चुनावको बेला भोट दिन जाँदाखेरि पनि घर बसेको थियौँ ढुक्कै। अनि यसपालि चाहिँ मावल बसाउनु पऱ्यो, केटाकेटीहरूले पनि यसो मावलमा आमा बुवासँग घुलमिल हुन्छन् भनेर चाहिँ अनि मैले मावल लिएर जाँदैछु केटाकेटीहरूलाई चाहिँ। अनि हामी सफारी चढेर अब गाडी चढ्न स्ट्यान्डतिर लाग्यौँ हाम्रो कोठाबाट। अनि हामी आइपुग्यौँ यहाँ औषधि व्यवस्था विभागको अगाडि। अनि हामी चाहिँ यहाँबाट डाइरेक्ट गौरदा जाने गाडी चढ्ने भनेर सिट राखिदिनु है भनेर फोन गरेको छ कि गाडीलाई। अनि हामी चाहिँ 1-1.5 घन्टाको बाटो हिँडेर चाहिँ उर्लाबारी आयौँ। उर्लाबारीबाट ओर्लेर फेरि यता दामराभिट्टातिर आयौँ सफारी चढेर। अनि यहाँनिर दामराभिट्टा आइपुग्यौँ। अनि हामी आउँदा त हाम्रो फुपू पनि आइपुगिरहनु भएको रहेछ क्या, मेरो फुपू पनि उता गौरदाबाट, मलाई थाहा नै थिएन आउनुभएको छ भनेर। अनि उता मम्मी, यता भाउजू हुनुहुन्छ, खानासाना बनाएर रेडी गर्दै हुनुहुन्छ। बिहान कति 12 बज्न आँटिसक्यो है, भोक लागेर। बिहान त मैले यसो एक कप चिया पकाएर चिया त खाइरहेको थिएँ। अनि आराध्याको बाबाले त केही खानुभएको थिएन, केटाकेटीले चाहिँ त्यही दुधहरू के के खाइरहेको थिए है। अनि अन्डा खान भनेर उसिनेको पनि खान मानेनन् र मैले बोकेर यतै लिएर आइरहेको थिएँ। अनि अहिले हामी यहाँ खाना खान थाल्यौँ। भाउजूले चाहिँ खानासाना बनाएर रेडी गरिसक्नु भएको रहेछ। यति भोक लागेको थियो नि है, 12 बजिसकेको थियो। अनि भोकले अनि हामी चाहिँ गम गम खाना खान थाल्यौँ है अब। अनि खाना खाइसकेर अनि यता फुपूसँग गफ गर्न थालेको है म चाहिँ, कहिले आउनुभयो, के गर्नुभयो यताउता भनेर। अनि कति रमाइलो भयो क्या फुपू आउनुभएको देख्दा त रमाइलो लागेको घरमा। अनि धेरै दिनमा आएर होला है। अनि यहाँनिर मम्मी र दिदीले चाहिँ फेरि लुगा सुकाउने डोरी बनाउँदै हुनुहुन्छ। यो चाहिँ साडी काटेको थियौँ है हामीले थाङ्ना बनाउनुको लागि। अनि लामो थियो क्या साडी, अनि त्यो छेउछेउको साडीको फेर चाहिँ निकालेको थियौँ च्यातेर, कति लामो रहेछ क्या। अनि यो बटारेर यस्तो लुगा सुकाउने डोरी बनिँदो रहेछ यस्तो मजाको। अनि दिदीले अहिले आइडिया दिनुभयो क्या, किन फाल्नु, यसलाई लुगा सुकाउने डोरी बनाउनु पर्छ भनेर। अनि यहाँनिर बनाउँदैछौँ। अनि दिदीहरूले लुगा सुकाउने डोरी बनाइवरी माथि टाँगिवरी आइसक्नुभयो। अनि दिदीहरू खाना खाँदै हुनुहुन्छ। दिदी चाहिँ अहिले डाइटिङमा हुनुहुन्छ। अनि मकैहरू तरकारी सरकारी यताउता के के खाँदै हुनुहुन्छ, भात खानुहुन्न नि त। अनि यहाँ केटाकेटीहरू पनि बसेर मकै खाँदैछन् है। अनि आज चाहिँ अब दामराभिट्टा आइपुग्यौँ है, यस्तो रमाइलो भइरहेछ। अनि अघि च्यातेको साडीको टुक्रो चाहिँ बेबीले साडी बनाएर लगाएको रहेछ।
स्कुल पनि छुट्टी छ नि त अहिले।
एक्जाम भएर अब वैशाख 5-6 गतेतिरदेखि मात्रै स्कुल लाग्छ। अनि त्यही भएर हामी चाहिँ आयौँ अब यतातिर है। अनि उहाँ कोठामा बस्न पनि अल्छी लाग्छ, केटाकेटी फेरि स्कुल छुट्टी भएपछि कहिले घर जाने कहिले मावल जाने भन्छन् नि त। अनि दिउँसो खाना खाइसकेर सब यता दिदी र भाउजू सुतिरहनु भएको छ, यता मम्मी र आराध्या चाहिँ आमा र नातिनीको चाहिँ जहिले लुडो खेल्ने गेम हुन्छ क्या जतिखेर मोबाइलमा बसेर। अनि यता डेडी पनि सुतेर मोबाइल हेर्दै हुनुहुन्छ। यता आराध्याको बाबा सानी पनि निदाउनु भएछ है। अनि फेरि सबैजना यता उठिसकेर अनि यहाँनिर लुडो खेल्न थाल्नुभयो। फेरि लुडो खेल्न यति ध्यान दिनु, यति जाँगर चलाउनुहुन्छ नि मम्मी, डेडी, दिदी, आराध्या। मलाई त फेरि कस्तो अल्छी लाग्छ। अनि यता म चाहिँ भाउजूसँग सुतेँ क्या, भाउजू सुत्नु भएको छ पछाडि। यता म दिनभरि त खाना खाइसकेर केही काम छैन नि त, अल्छी लाग्दो है। अनि घरि सुतो घरि उठो घरि के। अनि फेरि अब खाजा खाने बेला भयो भनेर भाउजूले चाहिँ यहाँ चटपटे बनाउँदै हुनुहुन्छ। अनि यहाँनिर चटपटे मोल्दै हुनुहुन्छ भाउजू चाहिँ। कस्तो मिठो भएको थियो हौ चटपटे पनि, बजारमै किनेर खाए जस्तै भएको थियो, मिठो भएको थियो। अनि मम्मी चाहिँ यहाँ भुजा देखाएर बसिरहनु भएको छ है, मेरो पनि खिचै भ्लगमा भन्दै। अनि कस्तो मिठो भएको थियो साँच्चै चटपटे त। अनि दिनभरि नै बस्यो खायो, यस्तै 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 छ है दामराभिट्टामा चाहिँ। अनि यहाँ चाहिँ अब म चटपटे खाँदैछु। अनि दिनभरि आज दिनभरि है यस्तो गर्मी हो फेरि आज कति धेरै गर्मी। अनि चटपटे खाइसकेपछि भाउजूले फेरि चिया पकाउनु भयो। अनि भाउजू हाम्रो भ्लग बनाइदिनु न ल यहाँनिर भनेर भने क्या। अनि भाउजूलाई बनाउनु लगाएको। अनि चेस गरेको क्या मम्मी र मैले चियाको चेस क्या, मम्मी चाहिँ खाइसक्नु भएछ। अनि जति नै गर्मी भए पनि फेरि के भएको है, चिया खान चाहिँ बानी कहिल्यै छुट्दैन। अनि भोलि बिहान भइसक्यो है साथीहरू, अब चाहिँ भोलि बिहान भइसक्यो। हामी चाहिँ राति सुतिवरी बिहानै उठिसक्यौँ। अनि अहिले मम्मी र म मात्रै उठेको छौँ क्या। मम्मी र मैले चाहिँ नुहाइधुवाइ गरिसक्यौँ। अनि बिहान बाहिर बजार यस्तो छ है, हाम्रो घरदेखि देखिन्छ अगाडि त्यो हटिया लाग्ने ठाउँ हो अगाडिपट्टि। अनि यो चाहिँ दामराभिट्टा बजार हो साथीहरू। अनि सबैजना सुतिरहनु भएको थियो है। अनि डेडी पनि उठ्नु भएछ अहिले र यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ बिहानको।
अनि मम्मी चाहिँ यहाँ पूजा गर्न आउनुभयो माथि। अनि मैले मम्मीको पछि पछि आएको क्या भ्लग बनाउनलाई, के गर्दै हुँदो रहेछ भनेर। अनि मम्मी चाहिँ यहाँ पूजाआजा गर्दै हुनुहुन्छ, यताउता गर्दै हुनुहुन्छ। अनि मैले माथि छतबाट पनि फेरि खिचेको दामराभिट्टा बजार कति राम्रो देखिन्छ है। दामराभिट्टा बजार हेर्नु त कत्रो ठुलो भएको छ। पहिला त यत्रो ठुलो थिएन, सानो थियो है। अहिले त घरै घर घरै घर बन्ने, ठुल्ठुला घरहरू बनिएर कस्तो राम्रो भएछ क्या। अनि मम्मीले यहाँ फेरि तुलसीलाई जल चढाउँदै हुनुहुन्छ, सूर्यलाई जल चढाउँदै हुनुहुन्छ है। अनि केटाकेटीहरू चाहिँ सुतिरहेछन् क्या। अनि फेरि दिदी उठेर आउनुभयो। अनि दिदीले पनि यहाँ ध्यान गर्न बस्नुभयो। अनि दिदीको पनि खिचिदिएको, मेरो पनि भ्लग बनाइदिए भन्नुभयो दिदीले। अनि फेरि दिदीको पनि बनाइदिएको है। आज चाहिँ हामी उर्लाबारी जाने क्या। फेरि उर्लाबारी हाम्रो हजुरबा हजुरआमाको घर छ। अनि हाम्रो फुपू फुपाजु आउनुभएको छ इन्डियादेखि। अनि आज फर्किन आँट्दै हुनुहुँदो रहेछ क्या हरिद्वार। अनि भेट्न जान आँटेको, आजै फर्किने दिन रहेछ। अनि म पनि हिजै आइपुगेँ नि त अब विराटनगरबाट। अनि आज चाहिँ दिदीहरूलाई भेट्न जाउँ भनेर अनि भेट्न जान यहाँ रेडी हुँदैछौँ। अनि यहाँ केटाकेटीहरूलाई ठिक पार्दैछु, म चाहिँ कपाल सपाल कोरिदिँदैछु। अनि हामी चाहिँ यहाँ निस्किसक्यौँ है भेट्न जानलाई। अनि आदित्यको पापा चाहिँ बिहानै आज ताप्लेजुङतिर ड्युटी छ नि त अब 5-7 दिनको लागि। अनि ताप्लेजुङ निस्किनु भयो। अनि भाउजू मात्रै घरमा बस्नु यहाँ बसेर अनि हामी सबैजना के अरे उता उर्लाबारी गयौँ। हामी चाहिँ यहाँ आइपुग्यौँ है, हजुरबा हजुरआमाको घर आइपुग्यौँ उर्लाबारी। अनि यहाँनिर बस्छौँ अब आज दिनभरि। अनि घर फर्किन्छौँ बेलुका बेलुकातिर।
यता फुपू आमालाई, यता बुबा, बुबा यता, हजुरबुवालाई, मामा यता, यता अर्को बुवालाई पनि।
हिन्दी बोल्न सिकाइदिनु न, हिन्दी। के गरेको मम्मी यहाँ उर्लाबारीमा आएर हजुरआमाहरूकोमा, हजुरबाहरूकोमा?
यहाँ दिदीलाई अब जाँदै हुनुहुन्छ इन्डिया, आफ्नो घरको एकदम राम्रो ताजा खाना लिएर जानुहुन्छ अरे। अनि त्यही भएर पुरी बनाउँदैछु। मेरो नन्दलाई आज हरिद्वार जानलाई रेडी गरेको। ठुली नन्द पनि लिएर आएको छु। हामी आज सब परिवार भेला भएका छौँ।
ठुली नन्द यता हुनुहुन्छ, ज्ञानी हुनुभएको छ ठुली नन्द।
आमा हुनुहुन्छ उता, बहिनीलाई देखा त कान्छी फुपूलाई नि।
यता हुनुहुन्छ हरिद्वारवाला फुपू। यहाँ पुरी पकाउँदै हुनुहुन्छ लानलाई हरिद्वार जाने। वाउ, कस्तो राम्रो भयो। पक्क पक्क फुलेछ पक्क। हजुरआमा आज छोरी ज्वाइँ पठाउनु पर्ने, नाति नातिना पठाउनु पर्ने होइन?
यहाँ
कस्तो लागिरहेछ हजुरआमा?
आएर रमाइलो भयो। धेरैजना भेला हुँदा रमाइलो हुँदो रहेछ।
खुसी छु।
खुसी छु म। बेलुका पनि उहाँ विराटनगरदेखि
हामी त आइरहन्छौँ है जहिले।
नातिनीहरू आएछन् धेरै दिनमा।
नातिनी पनातिनी।
पनातिनी यहाँ बसेर, यी पनातिनीको बेग्लै छ यहाँ। ओ यता हेर, यता सबजना आफ्नो आफ्नो मोबाइलमा व्यस्त। यहाँ चाहिँ एउटी ब्युटिफुल, यता यी सब आफ्नो आफ्नो मोबाइलको। हामी नातिनी हजुरआमा।
पछाडि बुहारी पनि हौ, बुहारी।
यता आउनुभयो हाम्रो ह्यान्डसम भिनाजु।
ह्यान्डसम भान्जी आउँदै हुनुहुन्छ।
ह्यान्डसम भान्जी ब्युटिफुल हौ। मम्मी त त्यस्तै भन्नुहुन्छ। मम्मीको भ्लग बनाउनु भयो भने चाहिँ भाइरल हुन्छ। खोइ दिदी आउनु न सँगै।
आशीर्वाद मेरो, मैले दिदी।
भिनाजु र दिदी अहिले सेम उस्तै हुनुभयो ल।
राखेर दसैँ बिहेमा मात्रै लगाइदिएको थियो होला। बिहेकै जस्तो याद आयो है।
किन लगाएको थिएन, लगाएको थिएन।
दसैँ त्यो कहिले
लगाएको? यसपालि दसैँ हुन सक्छ, आइन्छ।
यस्तो आउनुहुन्छ?
कोसिस।
अनि तिमी?
छोरी के खाएको?
अघि टिका दलेको छ उसको त।
खाइसक्यो अघि सबै? सबै सक्यो? ए, खोकेको छ, खोकेको छ, खाएको छ, खाएको छ।
अघि टिका लागिसक्यो यता
अँ, उसको त त्यस्तै हो।
ए हजुरआमा यहाँ हुनुहुन्छ, ए हजुरबाई।
म चढाएर कि बेलुका सुत्ने बेला।
आज चाहिँ गएर गरिदिनु पऱ्यो। अस्ति अस्ति खाइरहेको थिएँ घरमा हुँदा ढुक्कै, खोइ के भएर लाग्छ लाग्छ यसलाई त। एक एक महिनामा बल्झिरहन्छ। उसलाई त त्यो सुई पनि लागेको छ त, फ्लूको सुई पनि लगाएको अस्ति भर्खर। खोइ।
कोसँग कुरा?
सबजना
ललिपप किनेर खानु ल।
ठिकै छ। तपाईँलाई कस्तो छ?
सबैजनालाई नमस्ते गर्नु न हौ।
मलाई पनि भन न वेट लस।
एकछिन भिन्न बेला भइहाल्छ।
आउनु, बुबा आमालाई राखौँ।
यहाँनिर आउँछ नि।
बुबा आमालाई चाहिँ उभियौँ कि बसौँ कि? अनि हामी
यत्रजनाले खेतबारीमा गएर त्यो मकै खन्नु
लु, आमालाई पनि राखौँ न।
उर्लाबारी घरबाट हामी चाहिँ बिदा भएर अब दाम्राभिट्टातिर लाग्यौँ साथीहरू। डेडी र दिदी चाहिँ बाइकमा जानुभयो दाम्राभिट्टा, अनि मम्मी, म, नानीहरू चाहिँ बसमा जाँदैछौँ। हामी चाहिँ एकछिन चोकतिर गयौँ, के के सामानहरू किन्यौँ, मिमुलाई साइकल किन्यौँ। मिमु चाहिँ भोलि आउँदैछ इटहरीबाट, मिमु मेरो बहिनीको छोरी। अनि केटाकेटीहरूलाई यहाँ के के खेलाउनेहरू किनेर चाहिँ घर आइपुग्यौँ। अनि आएर चाहिँ भाउजूले खरबुजा काट्नुभएको रहेछ, अनि खाँदैछौँ काँक्रा खरबुजा। कस्तो खर भयो, तिर्खा लाग्यो, गर्मी थियो नि त घाम। अनि अब चाहिँ हाम्रो यो बेलुकाको एक्सर्साइज हो है साथीहरू, यो हाम्रो नाइट एक्सर्साइज। हामी यहाँ सबजना एक्सर्साइज गर्दैछौँ। यस्तो रमाइलो भएको थियो नि है यहाँनिर एक्सर्साइज गर्न। यहाँ चाहिँ मम्मीहरू त्यो जुमको मिटिङमा बस्नुभएको छ क्या, यो हर्बल लाइफको। अनि त्यहाँनिर चाहिँ त्यहाँबाट एक्सर्साइज गराउँछन् क्या त्यहाँ अगाडि उसमा, अनि अनलाइन एक्सर्साइज क्या, अनि गर्नुपर्छ हेरेर। अनि म पनि मम्मीहरूसँगै गर्दैछु क्या। म चाहिँ फेरि बस्दिनँ है, अरू बेला मम्मीहरू मात्र बस्नुहुन्छ नि, आज चाहिँ म सबैले गरेको बेला मैले पनि गरेको क्या। कस्तो मजा आएको थियो भने नि है। अब हाम्रो चाहिँ आजको भ्लग चाहिँ यति नै साथीहरू, मेरो दिनभरिको भ्लग चाहिँ अब यति नै भयो। 3 दिन पछाडि बल्ल मेरो भ्लग सकिँदैछ। अरू म फेरि यस्तै यस्तै अरू पनि भ्लग बनाएर ल्याउने छु। आजलाई चाहिँ मेरो भ्लग यति नै, बाई बाई। मेरो चाहिँ भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल साथीहरू, बाई बाई।